माने
आधा है।
निशान जम
आधा।
आधा भन्दा धेरै।
उडा उडा।
तिमी थार नै हिँड्दा उता थार स्याहार्नु।
कि यस जाति के हो?
अम्मामै बाउलाई बिहे बानी कि बाङ्गा स्याके कि है।
बिहे बा अरे जुङ्गा लेमा डुली कक्टोमा क्रियो मिमुयो।
चोइ भिडियोमा क्या छ?
त्यो पनि बोरी पनि रेडी।
त्यो बोरी पाइ।
ए र हो त भोलि नजान, पर्सि त भोलि यसो मान्छेहरूसँग पनि भेटौँ अनि।
चप्पल चाहिँ के हो?
स्याउ हो त्यो।
त्यसको चाहिँ यहाँ चित्र कोरेर मुटुको टुक्रा चाहिँ यहाँ राखेको हो।
Most expensive.
अन्दाज
माथि त के?
अनि मार्चादेखि उदेखि लिएर छोक्रा मुख्रादेखि लिएर यहाँ झोल आउँछ, त्यो झोल खाएको यो त्यो के भन्छ होइन, यो होइन, I mean यसको फाल्टै हुन्छ।
कोदो बियर।
यत्तिको लोकल खायो भने चाहिँ मान्छे एकदम हस्तपुष्ट
यो चाहिँ अलिक पुलुकी निस्किन्छ।
दुरुस्त हुन्छ क्या। त्यही भएर यिनीहरूले अरूले भन्छ यो खानेकुरा यस्तो नखाने रे, यो खराब रे कि, यो होइन क्या। त्यो चाउचाउ बिस्कुट खाने चाहिँ खराब हो।
हो, एकदम।
यो त अर्ग्यानिक हो नि त भाइ।
अनि
अहिले चाहिँ भ्लग गरिरहेको छ, मलाई मर्लास त।
किन हौ म यो हाल्यो भने त।
अब युट्युबमा।
युट्युबमा लास्टमा हेर्नुपर्छ।
होइन, यो त हुँदैन।
एउटा पाङ्रा त हरायो भने एक्सिडेन्ट हुन्छ।
तर काम नगर्ने गाडीको पाङ्रा। त्यही भएर अब त पनि भोलि जाने रहेछ, म पनि पर्सि जान्छु।
भोलि जाने भयो नि को, अब भोलि बुक्स्या फर्किका।
भोलि यतै बस न, अनि भोलि खर्क जाऊ अनि पर्सि जाऊ। भोलि त माझीसँग पनि भेटौँ अनि।
यस्तो भन्नु न अनि तपाईँको अङ्कललाई, म आउँदैछु है, भर्खर खर्क आइपुगेको छु।
ल ल ल, इला फोन चाहिँ चस्मा टिकाएकै मन।
पर्फेक्ट।
पर्फेक्ट।
पछि चाहिँ क्यामेरा हान्ने छ, तर माया लाग्छ है।
हामीले यति हामीले जिन्दगीमा यतिको बुनु पाउनु हाम्रो लागि भाग्य हो कि अभाग्य हो?
जसले रिस्पेक्ट गर्छ।
होइन, नेपालमा आएर कुरा थाहा पाएको मैले, बहिनी भएपछि।
जस्तो छ।
ल। फेरि राम्रीमा राम्री, अरूले 32 लक्षण भन्छ, म चाहिँ 42 लक्षणले प्राप्त।
आफ्नो लक्षण पनि हाल्नै पर्ने हुन्छ।
सही हो है।
एउटा पन्ध्याङ हलाउँदैछ है, अर्को त्यहाँ पलेटी मारेर।
चुलामाथि त्यो पनि अहिले धितो।
त्यो खाना पकाउने ठाउँमा जान्जा राखेर हुन्छ।
फेरि अहिले
हामी चाहिँ अलिक
देउताले निकाल्दैन नि।
सिकाउनु पर्ने।
पिलो।
तर यो छ्याङको महत्त्व कति हुन्छ, कसरी बन्छ, कसरी त्यो मेहनतले बनाएको चिज, अनि हामीले त्यसै नखाएर इग्नोर गरेर हिँड्नु हुन्छ र?
त्यहाँ कति मेहनत छ त्यहाँ।
हुँदैन नि र।
त्यसको तौहिन हुन्छ।
हामी चाहिँ भनेको एकदम समाजको बुझ्ने मान्छे क्या।
एकदम।
यो छ्याङ भनेको, यो ङासी भनेको होइन, अरूले चाहिँ खानु हुँदैन भनेर घृणा गरेर हिँड्छ। यो त कति मेहनत गरेर दुःख गरेर पकाएको छ्याङ हामीले चाहिँ
यो बन्नलाई 5-6 महिना लाग्छ।
अनि त हामीले चाहिँ र बरु खेर नजाओस् भनेर हामीले चाहिँ अहिले खाएकै हो होइन।
खाएकै हो, ठिकै हो, गरेकै हो।
तर तँ भोलि जाने कुराले त्यहाँ फेरि जिताएको।
के गर्नु, जानै पर्ने हो अब, के गर्नु। दसैँमा अब तँ पनि रहन्छ कि रहँदैन।
त्यही त, त्यही टेन्सन लागिरहेको छ। म यो घरमा पनि हुन्थेन।
योपालि दसैँमा चाहिँ सबै दाजुभाइ भेला भएको राम्रो हुन्छ।
सबै भेला भएर छुट्टामखुर भयो त्यो एउटा चाहिँ।
अभिषेक छुटेपछि त त्यहाँ रमाइलै हुन्छ।
त्यो एउटा भागै एउटा पहियै छुटेपछि त गाडी चल्दै चल्दैन फेरि।
ए, तिनवटा पाङ्राले जसो तसो गर्दा
भित्र आउनु सकिँदैन।
त्यहाँ डेक बनाइहाल्छ भित्र। तर म चाहिँ यार सानै उमेरमा किन जानु भनेर यसो सोचेर जानै पर्ने रहेछ क्या।
अनि फेरि तर गएको ठिक हो।
अनि त्यही म चाहिँ त्यही सोचिरहेको थिएँ।
सानै उमेरमा गयो, सानै उमेरमा कमायो भने राम्रो होइन। अब एउटा उमेर आउँदाखेरि ठिक्क बस्नु हुन्छ।
अब बुहारी ल्याउने कुरा होइन।
मेरो पनि अब यसो भएर म पनि हिँडिहाल्छु होइन के त।
टेन्सन नगर भनेको होइन मैले चाहिँ। अहिले यहाँ जे गर्ने अहिले यहाँ गर्दै गर। म केही कामले विदेश पुगेँ भने चाहिँ त्यहाँ सबैभन्दा अगाडि चाहिँ म मेरो फ्यामिलीभन्दा पनि यहाँ मेरो राजलाई चाहिँ सम्झिन्छु। त्यहाँ नायकता बनाउने जस्तो वातावरण के छ तिम्रो
जान नायिका त म बनाइहाल्छु एकचोटि।
होइन।
सन्चो होस् न।
सन्चो हुन्जेल म पुग्छु जस्तो पनि लाग्छ। त्यही भएर त्यहाँ वातावरण मिलाउने काम जति खर्च लाग्छ, म विदेश पुग्यो भने म त्यहाँदेखि तिम्रो लागि म जिन्दगीमा नायकै भन्दिनँ।
तिमीले प्रयास गर्नै पर्ने हुन्छ, जारी राख्नै पर्ने हुन्छ। हामी होइन सुत्यो भने सुतेको सुत्यै काम गरिन, हाम्रो बानी सबैलाई थाहा छ। तर हामी
बाहिर काम गरेपछि घरमा आयो के गर्ने
त्यही त, हामी प्रायः परदेश होइन, परदेश जिन्दगी यस्तै हो, छोरा मान्छे भएपछि।
हो।
त्यही माथि यसपालि त हात पनि यस्तो बनाइयो।
मैले छाती आज एकचोटि त्यहाँ ढुकढुक भन्छ यार, 300 किलो उसले थिचेको, यसरी गाली बोलेछ उनीहरूले।
के भएछ?
हेर्न, यहाँको फलामको डन्डी थियो होइन, यो यस्तो पाइप डन्डी थियो, यहाँ अट्क्यो अनि त्यहाँदेखि
यहाँ मेरो घर त ढुकढुक गर्छ कि भुकभुक गर्छ?
भुकभुक पो गर्छ। यो पनि खाली त छ।
रोटी बना।
ओके। तर यस्तो क्या कुरा, जति हाँसे बोले पनि अहिले हो होइन। अब मान्छेको ठाउँ पुगेपछि त्यही हो, त्यो घर भनेपछि होइन, घरमा त्यति थर्काउँदैन, बाहिर त्यति थर्काउँदैन। आमा बाबा नभएको जस्तै घर भन्छ होइन।
गाली त कति
कति खाइयो, खाइयो, उयो के होइन
अर्काको काम गरेपछि त मा कसम गाली त मुलाई यति खाइएको छ कि।
आफ्नो अनि त्यही भएर त यार हामी यसरी यहाँ रमाइलो गर्न मन लाग्छ कि यहाँदेखि जब छोरा मान्छे
यार, पोखरामा गएको थियो, मम्मी बहिनी बाहेक त गाली दिँदै दिँदैन यार, चुप बोले यार, यति गाली दिन्थ्यो यार।
आमा बाबाको माया पाइन्छ बाहिर गएर होइन, आफ्नै तालमा छ होइन, अरूको हातमा बस्नुपर्ने हुन्छ।
यहाँ मासाला जुत्ता छैन, हातबाट रगत निस्किएको छ, खुट्टाबाट रगत निस्किएको छ। यहाँ रगत आयो भन्न नि मिल्दैन।
छोरा मान्छे हट्टोकट्टो रुँदैन क्या, साँच्ची भन्छु। रुन्छ कि जब त्यो दिन रुन्छ कि त्यो छोरा मान्छे लास्टै गम्भीर हुनु पुगेको हुनुपर्छ क्या। त्यो केटीहरूको लागि पनि रुँदैन नि फेरि छोरा मान्छे।
जति आफन्त भने आफन्तै हुन्छ।
त्यो रिजन रिजन केटीको भए पनि त्यहाँ अर्कै कुरा सम्झेर रुन्छ क्या छोरा मान्छे।
बाहिर मान्छेहरू
त्यो केटीको लागि रोएको चाहिँ होइन त्यो।
केटी त के हो नि, वास्तै लाग्दैन होइन।
अनि त
माया गर्ने हुन्छ कोही कोहीहरू।
म त्यहाँ ऋतुको लागि रुन्थेँ, अनि त्यहाँ उसले पनि अनुभव गर्नुपर्ने हुन्छ नि त, टाढो छ त्यहाँ मायामा भरोसा हो, बिलिभको कुरा आउँछ त्यहाँ, ट्रस्टको कुरा आउँछ होइन। तिमीले उसलाई बिना काममा त्यो अहिले त्यहाँ बजार गएर त्यहाँ बेलुका भएर बिहान घर फर्क्यो भने तिमीले त्यहाँ शङ्का गर्ने कुरा हुन्छ त्यहाँ, ब्याडली थिङ लिएर शङ्का गर्नु त हुँदैन नि।
हुँदैन, त्यहाँ सोध्नु त मिल्छ।
त्यही त बिलिभको कुरा आउँछ त्यहाँ, लङ डिस्टेन्समा चाहिँ ट्रस्टको कुरा आउँछ।
ट्रु लभ।
तिमीले ट्रस्ट गर्न सक्नु पर्यो क्या, उसले पनि चिट गर्नु भएन, त्यो उसको माया कस्तो छ त्यो त सुरुबाटै थाहा पाइन्छ नि त, उसले कसरी माया गरिरहेको छ होइन।
शशि हेर न। शशि।
तिमी त्यति केटीसँग बोल्यो, ऊ अहिले तिमी उसको बोली फाल्टो हुन्छ, त्यो पहिला के बोलेको
तिमी पनि सेयर गर न। दर्शनको बारेमा सेयर गर।
त्यही भएर त्यहाँ बुझ्न सकिन्छ हामीले।
केही।
तर केटीको प्रेजेन्ट र फ्युचर चाहिँ त्याग्न सकिँदैन, किनकि केटा मान्छेलाई बन्नुपर्ने हुन्छ होइन।
सेयर गर न।
त्यही भएर म चाहिँ प्रेजेन्टलाई पनि साइडमा राखेर होइन, त्यो इगो सिगो त्यो त्यहाँ हुँदैन होइन।
तर माया गरेपछि चाहिँ इगो र रिस चाहिँ साइडमा राख्नै पर्छ।
साइड, त्यो त मलाई थाहा छ।
जसरी त अगर त्यो बुहारीसँग बोल्दैछ, त्यो सानो कुरामा रिसाउँछ भने नि कसम भने कहिले कहिले त्यो रिलेसनसिप अहिले कहिले टुट्छ के।
अनि त।
तैँले रिसमा के भन्छस् तँलाई थाहा हुँदैन, ऊ त मनमा लिन्छ। अब तँलाई पछि तँलाई रियलाइज भए पनि तँलाई थाहा हुन्छ।
बल्ल एउटा कुरा याद आयो।
एकराज।
अभिषेक, त रिसमा बसेको, त प्रायः कुरामा रिसाउँछस्, प्रायः प्रेमिकासँग बसिस होइन।
Shashi is the reaction.
तर त्यो कुरै थिएन के।
शशीले रियाक्सन गर्दैछ है। ओइ क्या, शशीले रियाक्सन गर्दैछ आफ्नो दर्शनलाई।
प्रेमिका भनेको नराम्रो केटी नै होइन है।
उसको कुरा सुन्दै।
नामै यहाँ घोच्नुपर्ने हुन्छ त्यो यताबाट आएको।
सुन न, प्रेमिका भनेको नराम्रो केटी नै होइन।
ऋतुको पनि छ होला होइन?
म त्यसमा केही दुःख भाइकै गर्लफ्रेन्ड भयो भने के भयो त, भविष्य होइन?
फेसबुकमा आजकल फेसबुक आइडी छ होइन?
अरूसँगै भविष्य छ भने उसको पनि छैन नि त, त्यो त दाजुसँगै हुनसक्छ नि त। प्रेमीसँग त रिसाइ त खासमा त्यसमा रिसाउनु पर्ने कुरै थिएन। उसले तेरो माया लाग्यो, त्यसैले त तँलाई बोलायो।
ए दाइ,
तेरो माया नभए तँलाई बोलाउनै थिएन नि त।
यहाँ सुन्नु न, भाग्यमै नभएको चिजलाई किन किन त्यो गर्नु?
त्यो पनि हो, भाग्यमा
सो यो भाग्यमा नभएको चिज पनि।
त्यसले मलाई मन परायो है, मैले पनि सायद मन पराएँ।
सायद तर तैँले मन परायो।
तर म त्यहाँ कन्फ्युज थिएँ नि त। त्यति बेला म सानो थिएँ, म उमा थिएँ होइन।
यहाँ मेरो फेस देखाउनु पर्छ कि?
20 वर्ष पुगेँ, अब चाहिँ मैले
सायद तैँले मन पराएको थिएन जस्तो लाग्छ।
मलाई त्यति बेला मलाई सिरियसै थिएन।
त्यो लिम्बुनी पनि त्यस्तै भएको थियो क्या मलाई, किनकि त्यसले चाहिँ मलाई मन पराउँछ, फुल हात है।
किन? लिम्बुनी?
तर सायद त्यसलाई मन परायो कि नमन परायो, भनेर म कन्फ्युजमा थिएँ होइन, त्यही भएर मैले त्यसलाई छोडेँ।
तामाङ नि?
मैले त्यसलाई मन पराएको छोडेँ नै थिएँ।
नत्र दर्शन चाहिँ उयो रहेछ, ओरिजिनल दर्शन अम्बुले, दर्शनले अम्बुले नि, अम्बुले नि मन परायो।
अब तैँले अहिले समस्या आइस, तैँले अब
यो तेरो दाजुभाइले चाहिँ तामाङ नि अनि एउटा लिम्बू नि कुरा गर्दैछ।
पनि होइन।
मैले छोडेको किनकि ए, यहाँ सुन्नु न, चिल्डहुडको कुरा हो कि त्यो, होइन?
Wow, nice, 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 nice.
किनकि मैले त्यहाँ केही कामले त्यो केटीको लागि मात्र सोचेको भए म अहिले यो ठाउँमा आइपुग्थेँ। मैले झन् बेटर बनाउँछु, होइन? किनकि I mean, जब कि हामी सानो हुन्छौँ, होइन, त्यो सानो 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 सानोको लभ, होइन, त्यो त्यो केटीले के चाहिएको थियो भने म, होइन, दिनभरि उसँग बोल्नु रे, रातभरि बोल्नु रे, अनि त्यसरी चाहिँ कसरी गरी खाने?
यस्तो कुरा रिएक्सन गर्ने हो?
तर त्यो त हो कि, तर त्यो तैँले माया गरेको भए त तैँले जसरी पनि टाइम मिलाउँथिस् नि।
दर्शनसँग बोल्ने?
म त्योसँग उही नै
त्यो सायद लभै थिएन होला नि त त्यो।
वान साइड लभ भयो, होइन?
लागाट।
वान साइड, उतातर्फबाट चाहिँ पुरै लभ।
अरे।
उताबाट भने बाल्यकालको कुरा।
तर मैले
ठुलो हुँदै आयो, सायद तेरो इन्ट्रेस्ट चेन्ज भयो।
तर मैले त्यहाँ चाहेको भए त्यहाँ म टकारो बन्थेँ होला, तर सायद म बनिनँ, किनकि उसको अहिले खुसी छ नि ऊ, किनकि खुसी छ।
True love.
त्यसमा हामी पनि खुसी
True love.
त्यो हामी जसरी अब
यिनीहरू माया परेको छ नि।
हामी, होइन, गिजाउनु त गिजाउँछ, तर त्यो मैले सिरियसली गिजाएको होइन नि। म चाहिँ जान्छु, राम्रै हो, राम्रै।
म नि त्यही, मेरो सोच त्यही।
गिजाउनु हामी गिजाउँछौँ कि ए अभिषेक यो हो, त्यो त के गरे भनेर। तर त्यसले पनि सिरियस लिनु
होइन, मैले पनि, होइन, यहाँ सुन न,